Hello everyone and welcome to this STM journey to the beautiful southern foothills of Bhutan. So here are the memories of this journey that I am going to share with you all.
ढाँडे पुग्यौँ, त्यहाँदेखि ढाँडेबाट यता आएर चाहिँ पाक्पा निस्क्यौँ, त्यहाँबाट पाक्पा निस्केर चाहिँ उता ओखली भन्ने जग्गातिर।
हाम्रो यात्रा बिहानीको 7 बजी नै सुरु भयो र करिब 4 घन्टा हिँडेपछि हामी गन्तव्यमा पुग्न लाग्यौँ। धेरै समयपछि सायद यो पहिलो पटकै थियो जब म यति टाढो हिँडेको छु। मैले कहिले पनि सोचेको थिइनँ कि आज म यस्तो ठाउँहरूमा पुग्छु भनेर, तर आज म यहाँ पुग्न सफल भएँ।
ओखली खर्क जानेछौँ, ओखली खर्क जाँदैछौँ है। यस्तो बाटो चाहिँ अहिले राम्रो भइरहेछ, बेटर।
यात्रा धेरै लामो र कठिन थियो, तर हामीले कहिले पनि हिम्मत हारेनौँ।
अहिले भने हामी गक्रेनी आइपुगेको छौँ। गक्रेनी पोखरीको छेउमा।
This journey tested me and I am very happy to share this experience.
Hello guys, welcome back to my new vlog. आजको भ्लग गाउँबाट स्टार्ट भइरहेको छ र स्पेसल भ्लग हुनु गइरहेको छ। Plus we are going trekking जाँदैछु है। ट्र्याकिङ हाइकिङ सबै हुन्छ। अनि हामी चाहिँ खास गरी भने चाहिँ त्यो फामपोललाई टिप्नु गइरहेको छु। हाम्रो साथमा जेठा, यहाँनिर बहिनी, अनि हाम्रो यहाँ दुई भाइ, अनि एकजना माथिको बेबे छ है। हामी चाहिँ यहाँबाट लगभग 3-4 घन्टाको बाटोमा चाहिँ जाँदैछौँ। यता माथि डाँडा, यो डाँडादेखि पनि पछाडि हो, कति टाढो छ। लगभग 7 भइरहेको छ टाइम। अनि यहाँ गाइस मजा आइरहेको छ, घामहरू पनि अलिअलि लाग्दैछ। अझ मौसम चाहिँ राम्रै हुनेवाला जस्तो छ है, रमाइलो भइरहेको छ। अनि हामी 2 3 4 5 6 जना जस्तो जाँदैछौँ है। यति साह्रो टाढो छ, लगभग भरे हामी 5 बजी मात्रै आइपुग्छौँ।
यस्तै छ यात्रा चाहिँ। अब मेरो यही गाउँको डाँडामा आइपुगेको छौँ। त्यहाँदेखि पनि अझै हाम्रो उँभो निकै लाग्छ, अझै 2 आवर्स जस्तो लाग्छ यहाँनिर जानु। निकै माथि हो कि एकदम। ऊ पारि देख्दैछ नि डाँडा, हौ त्यो डाँडाको उतापट्टि जानुपर्छ। सो हामीहरू अपडेट दिँदै जान्छौँ, तपाईँहरू हेर्नु सक्नुहुन्छ।
सो साथीहरू, हामी हिँडिरहेको अवस्था। अनि यहाँनिर तपाईँहरूलाई यो सिरिसे गाउँ देखाउन चाहन्छु। लोङसिरमा म पहिला यहाँ प्राइमरी स्कुल चाहिँ यो गाउँमा पढेको, उता त्यो स्कुल चाहिँ नदेख्दो रहेछ है। यो चाहिँ यहाँनिर एउटा गाउँ छ, हाम्रो गाउँबाट हाम्रो गाउँको डाँडाबाट चाहिँ देख्ने गर्छ नि त। र साथीहरू, अहिले भने हामी चिसो पानी पुग्नु लाग्यौँ है। अनि यहाँनिर चाहिँ यस्तो माछा पालनहरू रहेछ, उपर किवीको यस्तो विकासहरू गरेको छ, किवी है। अनि यहाँबाट चाहिँ हेर्नुहोस् कस्तो दामी देख्दैछ उँधो। आमामा, यो सबै इन्डिया हो, यो पारिदेखि त्यति त इन्डिया है। अनि अहिले भने हाम्रो टिमहरूले छोडिसकेको छ मलाई, उपर पुगिसक्यो है। आज लगभग हामीलाई नपरेकै भने पनि 3-4 घन्टा चाहिँ लाग्ने नै रहेछ है। अनि हामी त्यसकै दौडनमा कुदिरहेको छौँ, ज्याकेटहरू तातो तातो लगाएर हाम्रो। फेरि यहाँ पछाडि प्याक लन्चहरू सबै छ, लन्चहरू है। म चाहिँ मेन कुरो चाहिँ ट्र्याकिङ हाइकिङको लागि गएको है। म चाहिँ मेन भने किनभने मलाई यस्तो कुरामा मनपर्छ, इन्ट्रेस्ट लाग्छ, इन्ट्रेस्टले गर्दा गएको। अरूहरू चाहिँ यहाँनिर एकदमै फार्मबोटहरू ल्याउनु लागि गएको हो। आमा, उकालो यस्तो छ।
आफ्नो गाउँ पार गरेपछि हामी चिसोपानी भन्ने गाउँमा पुग्यौँ।
साथीहरू, अहिले भने हामी चिसोपानी गाउँमा आइसकेको छौँ। यो हो देख्ने चाहिँ सबै चिसोपानी हो, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँबाट त उता उता इन्डिया पनि देख्दो रहेछ। हामी चाहिँ भने अहिले 2000 लगभग 500 एल्टिट्युडमा आइसकेको छु है।
यहाँबाट जानुपर्ने हो कि यस्तो डाँडा काटेर उता तपाईँहरूले यो भागमा चाहिँ देख्न सक्नुहुन्छ इसिसिडी सेन्टर है। अब यहाँबाट चाहिँ हामी रोड छोडेर लाग्दैछौँ उँभो फेरि बाटो। ल गाइस त्यही हो, अब तपाईँहरूलाई बाटोमा जङ्गलघारीहरू देखाउँदै जानेछु है। यता एकताल इन्डिया पनि देखाइदिनुहोस्, इन्डिया यस्तो छ ऊ पारि पारि सबै इन्डिया। घाम लाग्यो त्यति घाम लाग्यो।
र सबै इन्डिया वेट। सो हाम्रो यहाँ खास मान्छे चाहिँ होइन सुनामी
भाँडा म तँलाई एल्बम गरिदिन्छु फामपट पनि। शोभा होइन, ओइ शोभा,
बहिनी चाहिँ त्यहाँ बसिरहेको रहेछ, एकदम
किन नाचेको?
खास रहेछ
किन नाचेको शोभा?
होइन। त्यो त यता यस्तो गर्दै त्यस्तो
घरमै छु शोभा, पास भयो शोभा।
यता देख्नु सक्नुहुन्छ गाइस होइन,
अहिले चाहिँ भने हामी दोकान जाँदैछौँ, चिसो पानीमा दोकान
लाखौँमा एक होइन यो चाहिँ एकदम
है। अनि के बल्ल बल्ल एउटा दोकान पाएँ, दोकानबाट चाहिँ हामी जुस वाइजहरू किन्दैछौँ है।
बल्ल बल्ल
कति भयो
यहीँ होइन,
दोकानमा?
उकालो बाटो नि एकदम कान्ट रेजिस्ट क्या एकदम हिँड्ने बानी नभएर होला।
माथि यहाँ दोकान छ, दोकान छ यहाँ। कता हो दोकान? खोले दोकान?
के को लागि हो?
वाइ वाइ छ।
फर्स्ट सनराइज क्या हो अहिले भर्खर क्या हो एकदम उभिएको।
I love युले तान्दा चाहिँ क्या हो?
त्यो अहिलेको गर्लफ्रेन्ड चाहिँ धेरै हो रहेछ होइन हो त्यो त। अन्त I love you अरे त अन्त।
अहिले भने चिसो पानी पुगेको छौँ, चिसो पानी काटेर यस्तो
के गरे रे?
बाटोबाट हिँड्दैछौँ। चिसो पानी चाहिँ यहाँ हो, यता पनि चिसो पानी नै हो, तर हामीले त्यो टक्कै गाडी आउने रोड चाहिँ छोडेर हामी अब मान्छे हिँड्ने बाटोमा हिँड्दैछौँ है त।
दामी छ है।
यो बाटो चाहिँ कता जान्छ भन्यो बेबे? यो नि
याबा याबा जाने।
याबा। अनि यो चाहिँ भारीले खोलेको भने नि बेबे, पिल्छेर। अहिले चाहिँ हामी याबाको बाटो जाँदैछौँ। यहाँबाट चाहिँ घोडे रोड, घोडाको बाटो
हाम्रो गाउँदेखि चाहिँ 1.5 किलो जस्तो पर्छ।
यता आउनु नि।
किन आइयो?
र गाइस अहिले भने हामी केही माथि आइपुगिरहेको छौँ। अनि यो बाटो चाहिँ ओल्डेस्ट ट्रेलमा पर्दछ याबा जाने। याबा भन्ने चाहिँ एउटा सेटलमेन्ट। अनि यो बाटो चाहिँ एकदम पुरानो, पहिलादेखि हाम्रो बाजेहरूले युज गरेको बाटो है। अनि अहिले पनि छ स्टिल यो ट्रेल, याबा चिसो पानी ट्रेल भन्छ है। यस्तो छ अहिले पनि ठुलो गरेर बाटो, चिल्लो चाल्लो बाटो। अनि यहाँबाट चाहिँ पहिला हाम्रो गोला अनि उता झोलोङ इन्डिया, त्यो समयमा चाहिँ यो बाटोबाट सपिङ गरेर चाहिँ उनीहरूले घोडा लगेर जान्थ्यो अरे याबाको मान्छेहरूले। अनि कतिजना चाहिँ यसरी भारीहरू बोकेर होइन, अन्त 2-3 रातमा चाहिँ उनीहरूको डेस्टिनेसनमा पुग्ने गर्थ्यो रहेछ याबा है। अन्त एक रात यता चिसो पानी भन्ने अघि मैले जग्गा देखाएँ नि, त्यो ठाउँमा रोक्दो रहेछ। अनि माथि ओडारे भन्ने जग्गा एउटा चाहिँ, अन्त गुराँसे त्यस्तो त्यस्तो जग्गाहरू रहेछ। अनि त्यहाँनिर रोक्दै रोक्दै उनीहरू जाँदो रहेछ है। यहाँ दुईवटा बाटो रहेछ, यता जाने र यता जाने। हामी चाहिँ यो बाटो जाँदैछौँ, यहाँ भएको ओरिजिनल ट्रेल चाहिँ हामी जाँदैछौँ भनौँ न। घामहरू लागेको छैन यो जग्गामा, घामले भेटेको छैन, घाम त लागिरहेको छ है। अनि यहाँ दुईजना अङ्कल र बेबे चाहिँ माथि पुग्यो। यहाँ भाइहरू बहिनीहरू चाहिँ यहाँबाट आउँदैछ। फाइनली हामीले गाईहरू पनि भेटिसकेको छौँ। गाईहरू चाहिँ यो ठाउँमा गोठ राखेको थिएछ गाइस साथीहरू। अनि यस्तो एकदमै दम बढिरहेको छ। गाई एउटा रहेछ यहाँनिर। सन्जय कतिको साह्रो पर्दैछ,
सास एकदम
दमहरू बढ्दैछ कि?
गलेर के भन्नु।
5 मिनट रेस्ट यसो टारमा आइरहेको छौँ, एकदमै गलिरहेको अवस्था। सो पानीमा पनि खाइदिउँ अलिक सोनामी, अहिलेको थापेको हो पानीको रेस्ट अहिले चाहिँ खोल त। अन्त
यो पानी गरेर कहाँ पुगिसक्यो?
यी यत्रो फुचे फुचेहरू पनि आएको छ।
ल
सक्दैछस् हिँड्नु त उतै फर्किने अरे न।
होइन।
ए सो त्यही हो गाइस, अब चाहिँ हिँड्नुपर्ने हुन्छ, थाकिरहेको अवस्था एकदमै।
Go.
Let's go let's go है त। जङ्गलै जङ्गल छ बाटो पनि। हाम्रो अहिलेको मेन ट्रेल चाहिँ छोडेर अब जङ्गलतिर पसिसकेको छौँ। ल गाइस, अब एकछिनमा भेट्नेछु। अनि साथीहरू अहिले चाहिँ भने हामी हाडे कि के हो जग्गाको नाम, हाडे कि के भन्दो रहेछ त्यो जग्गामा आइपुग्यो। यस्तो फारस छ है, आम्मामा एकदमै साह्रो परिरहेको कुरो हो। अझै यहाँबाट उँभो कति छ बाटो है। अनि यहाँ एकदमै थाकिरहेको छ यो केटाहरू चाहिँ। अनि त्यही हो, अब यहाँबाट लाग्छ होला हामीलाई हाफ एन आवर जस्तो त्यो ठाउँमा पुग्नु। त्यसपछि हामी फार्मपोट तपाईँहरूलाई देखाउनेछु। उकालो हिँड्दा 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 हिँड्दै अलिकति तेर्सो आइपुगेको छौँ हामी। यस्तो यहाँ चाहिँ टार गोठहरू बस्ने जग्गाहरू यो चाहिँ है। यस्तो टार टारमा चाहिँ राख्छ नि त गोठहरू। अनि हिँडिरहेको छौँ, अलिकति तेर्सो परेर मजा आइरहेको छ खुट्टालाई पनि, किनभने यत्रो धेर हामी अहिले टाइम 10 भइसक्यो। अनि हामी कति टाइम 7मा हिँडेको तलबाट घरबाट, त्यतिमा स्टार्ट गर्दा 10मा अझै पनि हाम्रो जानुपर्ने ठाउँमा पुगेको छुइनँ है। यस्तो यस्तो फारसहरू छ यहाँ। सो गाइस अहिले चाहिँ भने हामी माथि तालेको डाँडामा, यो जग्गाको नाम हाँडे भन्दो रहेछ, हाँडेमा आइपुगेको छौँ। अनि यहाँबाट चाहिँ हाम्रो हात्तीखोरको धेरै छोडिएर चाहिँ चिसो पानी सबै छोडिएर चाहिँ हाम्रो लरिनी, यहाँबाट चाहिँ लरिनी देख्छ है। लरिनी जोक चाहिँ, लरिनी चाहिँ ऊ तल यति साह्रो टाढो आइपुगेको छौँ हामी। अनि लरिनीको छेउ भनेपछि त धेरै टाढो हुन्छ हाम्रो लागि त होइन। यति साह्रो टाढो आइपुगेको छौँ, मजा आइरहेछ, एडभेन्चर्स भइरहेछ है।
Look at here.
यस्तो पिस जग्गामा आइपुग्यौँ गाइस। यहाँनिर पानी पनि रहेछ अलिअलि दलदले, चराचुरुङ्गी धेरै कराइरहेको छ होइन। पिस भइरहेछ कि हामीलाई चाहिँ। सो यहाँ तलबाट चाहिँ नहिँड्नु भन्दैछ। जङ्गल चाहिँ एकदमै जङ्गल छ नि त यहाँनिर। अहिले वाइवाईहरू खायौँ, जुसहरू खायौँ, ल्याएको थियौँ नि त। अनि फेरि हाम्रो यहाँ अरूले चाहिँ खोज्दैछ, म चाहिँ जस्ट भिडियोको लागि मात्रै आएको हो। भिडियो बनाउँदै डुल्दै, डुल्नु नै मेरो लागि त भिडियो बनाउनु हो नि त, त्यो कारणले गर्दा त्यसको लागि आएको। अहिले म तपाईँहरूलाई फार्मबोट गाडीमा बोकेर फार्मबोट खोजेको पनि देखाउँछु है त। गाइस यो जङ्गलमा त धेरै मान्छे आएको रहेछ, हामी मात्रै होइन रहेछ। पोखरी कहाँ हो? गक्रेनी? अहिले भने हामी गक्रेनी आइपुगेको छौँ। गक्रेनी पोखरीको छेउमा। पोखरी चाहिँ तलै थियो, पोखरी पनि पानी छैन रहेछ अहिले चाहिँ। अनि अब हामी त्यो पोखरी काटेर पोखरीको माथि माथि गरेर आयौँ। अनि अब यहाँबाट हामी उता लाग्नेछौँ। यता त्यो यो एरियामा चाहिँ पाएन हामीले एउटा पनि। अनि एउटा टेस्ट गरौँ भनेको त्यो पनि पाएको छैन। अब तपाईँहरूलाई म उतै गएर सबै कुरो देखाउनेछु है त। या जाउँ गाइस। डाइनोसरदेखिको पालोको रुख हो यो चाहिँ, डाइनोसरको पालोदेखिको रुख। अनि यत्रो भइसकेको छ, कति वर्ष पुग्यो होला यो रुख है। यो चाहिँ फामबोटको हो कि के हो रुख, फामबोटको त होइन रहेछ गाइस। अब हामी त्यहीँ जानेछौँ। यहाँबाट पनि जङ्गलै जङ्गल भएर अहिले हाम्रो लेभल हेऱ्यो भने ठ्याक्कै हाम्रो पारिपारि इन्डिया त कता छोड्यो छोड्यो इन्डियाको लेभलमा है। अनि अब तपाईँहरूलाई हामी ड्रोन सट देखाउनेछौँ यहाँबाट। Drone shot in 3 2 1। अहिले चाहिँ भने हामी यो ठाउँको नाम थाहा भएन, तर हामी अब जानुपर्ने चाहिँ ओखली खर्का है, ओखली खर्का भन्ने ठाउँमा जाँदैछौँ अहिले चाहिँ। यहाँनिर चाहिँ यस्तो थियो नि त टार, एउटा गोठहरू बस्ने जग्गा रहेछ। यहाँ हाम्रो गाउँबाट माथि माथि देख्ने डाँडाहरू त हेर्नु, टेन्डुको डाँडाहरू त तल तल देख्ने भइसक्यो, त्यति हाईमा आइपुगेको छु है। अब यहाँबाट यो कुनै के खर्का, गोठ खर्का कि के भन्दो रहेछ। सो योबाट हामी ओखली खर्का जानेछौँ, ओखली खर्का जाँदैछौँ है। यस्तो बाटो चाहिँ अहिले राम्रो भइरहेछ, बेटर। अनि अगाडि तिनजना, म बिचमा, फेरि पछाडि पनि छ। अब यहाँबाट ओखली खर्काको यात्रा जारी छ। यता पर्छ।
यो त उतै जान्छ नि पर
पारिपट्टि गएर ओह्रालो जाउँ न।
अघि बसेको उता जानुपर्छ, अस्ति टिपेको त्यसलाई।
अहिले भने हामी ढुङ्गे खोलामा आइपुगेको छौँ। यहाँ पानीहरू थाप्दै पानीहरू खाँदैछौँ यहाँबाट है।
भगवान् चाहिँ होला नि, यो खाँदै गर्नु नि,
यो खोलाबाट खायौँ, ढुङ्गे खोला।
टिपेर खाऊ।
साथीहरू अहिले भने चाहिँ हामी रेस्ट गरिरहेको छौँ। फामपट खोजेर अलिकति पायौँ होइन। यहाँनिर छ, मेरो पनि ब्यागमा अलिकति छ यहाँनिर तल यस्तो पाउँछ। यस्तोमा पुरा खोज्नु पर्दो रहेछ नि, तर मान्छेहरूले के, मान्छेहरू च्याप्टै पाउँदो रहेछ हो। मान्छेहरू पुरा आएर यस्तो बाटैहरू बनाइसकेको छ। मान्छेहरू धेरै आएको कारणले गर्दा खोजिसकेछ। यस्तो ब्याग बोक्यो है, यहाँ लगाउने जाउँ अनि त्यस्तो रहेछ। हामी गलेर थाकित भइरहेको छौँ। हाम्रो टिमहरू कता कता छ हामीलाई थाहा छैन जङ्गलमा। हामी दुईजना चाहिँ यहाँ छौँ। अनि ब्यागमा अलिकति बोकेको छु मैले पनि, यसमा चाहिँ टिप्दैछु है त। अब यहाँनिर यस्तो छ, फामपट चाहिँ यस्तो भुइँमा पाउँदो रहेछ। यहाँनिर त छैन रहेछ एउटा पनि है। बोट कहाँ कहाँ छ त्यसको मुनि मुनि मात्रै पाउने गरेको रहेछ। अनि यहाँबाट यस्तो बाटो डरै लाग्दछ कि साथीभाइ हो। ला मेरो डन्ठा पनि बिर्सेछु। आमा यस्तो पहाडबाट उँभो मात्रै रहेछ। ओ यहाँनिर एउटा बहिनी टिपिरहेको छ हाम्रो बहिनी, कोही माथि, हामी चाहिँ तल्ल आइपुगेछौँ नि त। यहाँनिर शीतल तापन भनेर यहाँनिर उनीहरू त छैन रहेछ नि, केराबारीहरू रहेछ। फामपोटको रुख चाहिँ यस्तो यहाँनिर यस्तो सबै फामपोटको रुख हो। अनि फामपोट चाहिँ यस्तो झरेको हुँदो रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले दुईवटा है। धेरै मान्छेले खोजेर हेर्नु, सबै चिल्लो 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 जङ्गलतिर सबै पल्टाएर खोजेको रहेछ। सो यसलाई चाहिँ हामीले यसरी टिप्नुपर्ने हुन्छ। यो काँचो रहेछ तर पनि केही छैन घरमा। म त रहर रडले मात्रै आएको हो, तर एउटै छैन रहेछ गाइस है। अरू त उता उता खोजिरहेछ घारी घारीतिर, म चाहिँ छुइनँ, अल्छी लाग्यो अब मलाई, त्यसै भइरहेछ गाइस। यो सबै फामफोटको रुखहरू ठुल्ठुलो चाहिँ यो पनि सायद होला कति कति वर्ष भएको हेर्नुहोस् है। साथीहरू, अहिले भने चाहिँ हाम्रो लन्च हुँदैछ यहाँनिर, टिफिनमा जुसहरू। अनि अब लन्च खाएर चाहिँ यसो उँधो जानुपर्ने हुन्छ। स्पोन भइरहेछ अनि यहाँ साथी जेठा आउँदैछ। हाम्रो यो स्पोटमा चाहिँ लन्च है त। अब तपाईँहरूलाई हामी लन्च खाएर भेट्नेछु, हामी टाइम ल्याप्स दिनेछु। अनि त्यही हो, आज मेरो लन्च चाहिँ यहाँ छ। अनि अरूले चाहिँ प्लास्टिकमा लिएर आएको छ। अनि यहाँ वाइ वाइ। सो त्यही हो, अब हामी लन्च खानेछौँ। सो यहाँबाट हाम्रो गाउँबाट देखेको घोन्डेटार चाहिँ यति मुनि देख्दैछ। घोन्डेटार भन्छ नि, तपाईँहरूलाई म भरे गाउँमा देखाउँछु। यति मुनि देख्दैछ यो त है। भनेपछि हामी कुन चाहिँ लेभलमा आइपुगिसकेको छौँ। साथीहरू, अहिले भने हामी यस्तो पाखामा टारमा आइपुगेको छौँ। हामी गएको चाहिँ यो कुहिरो लागेकोमा हो, यता यहाँ कुहिरो लागेको डाँडा देख्नुहुन्छ नि त्यहाँनिर हो। अनि यहाँनिर चाहिँ फेरि गोठ खर्का एउटा है। हाम्रो साथीभाइहरू यहाँ छ। अनि म चाहिँ यहाँनिर भिडियो बनाइरहेको अवस्था। अनि यहाँनिर चाहिँ दबाई खुवाउँदैछ, दबाई। अनि यहाँबाट कति दामी ठाउँ है। साथीहरू, अहिले भने हामी निगुरे खर्कामा आइपुगिरहेको छौँ। पाक्पाहरू भएर फर्केर आएर चाहिँ अहिले हाम्रो यहाँ सेकेन्ड रेस्ट निगुरे खर्कामा भइरहेको छ। अहिले भने हामीले यहाँनिर हाम्रो बेबे साइला अनि उहाँ चाहिँ हाम्रो मेन आजको यहाँको यो सबै हाम्रो ट्रेल जान्नुहुने एउटा भेगीदार होइन बेबे थियो। अनि आज बेबेलाई चाहिँ म के सोध्न चाहन्छु भने, अन्त अहिले बेबे हामी कुन चाहिँ ठाउँबाट चाहिँ फर्क्यौँ त, कुन चाहिँ ठाउँसम्म पुग्यौँ आज?
आज हामी चाहिँ उता चिसो पानी सिरानबाट घुमेर माथि याबा जाने माथि ढाँडे पुग्यौँ। त्यहाँदेखि ढाँडेबाट यता आएर चाहिँ पाक्पा निस्क्यौँ। त्यहाँबाट पाक्पा निस्केर चाहिँ उता ओक्ली भन्ने जग्गातिर फामफोट छ भनेर त्यता गएको, तर छैन रहेछ।
त्यता पनि पाएनौँ है,
फेरि त्यता पनि पायौँ। घुमेर आएर फेरि त्यो पाक्पा भन्ने खर्कामा एकछिन बिसायौँ, आरामहरू गऱ्यौँ। त्यहाँदेखि फेरि त्यहाँबाट ओह्रालो झर्दा चाहिँ अलिअलि भेट्यौँ र अहिले अलिअलि हामीले खाने चाहिँ भयो, घरमा लाने चाहिँ त्यही नाम्लो र बोरा मात्रै दिने। फलेको साल मात्रै आउनु पऱ्यो, नफलेको साल त अब त्यो फलेन भने त किन आउनु। र त्यो अब कति कति सालमा फल्छ, अब त्यो यता उँभो उँभो बस्ने किनारमा बस्नेहरूले थाहा पाउँछ। अनि छ है यसपालि भनेपछि चाहिँ हामी त्यस कारणले चाहिँ आउनु पर्यो, बोरा सोरा नाम्लो बोकेर।
आउनु पऱ्यो है बोरा बोकेर।
3 घन्टा लाग्दो रहेछ यहाँ आइपुग्नुको लागि चाहिँ।
यहाँ आइपुग्नु मात्रै 3 घन्टा, त्यहाँदेखि यताउता खोज्दा 2 घन्टा राखिदिउँ, त्यहाँदेखि फर्केर 3 घन्टा फेरि है।
3 घन्टा, 2 घन्टा राखिदिउँ, 5 घन्टा, 3 घन्टा।
अनि यति टाढोको यात्रामा पनि अब हामीले मान्छेको लागि अब हामीले किन चाहिँ खोजेको होला यो फामफुल चाहिँ?
अब उहिलेदेखि अब जो जो बाजेहरूदेखिको खाइलिएको अरे यो अब जङ्गलको फामपोट भन्छ। अनि यसरी मिठो रसिलो हुन्छ अरे हो। त्यस कारणले अब हाम्रो आमा आपाहरू पनि यसरी उहिले उहिले आउँथ्यो। अन्त त्यसरी नै अब हामीहरूलाई पनि अब त्यो देखेर हामीहरू पनि सिकेर चाहिँ खाँदै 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 अनि अहिले पनि त्यो मुखमा रसिलो भिजिरहेको छ।
बोराको
त्यसै कारणले चाहिँ हामी अब त्यो खानु आएको हौँ। प्रायः मान्छेलाई त अलिक कति कुरोमा आर्थिक भौतिकमा दुःख हुन्छ, त्यसै कारणले अब एक दुई पैसाको लागि चाहिँ उनीहरूले सौदा चाहिँ फार्मपट लगेर बेचेर सौदा नै किनेर ल्याउँछ। त्यसै कारणले चाहिँ अब अलिक पैसाको अभाव भएर चाहिँ त्योहरू गर्छ नि अब।
यो जग्गामा चाहिँ पोखरी नि फेरि, यो चाहिँ पोखरी थियो अरे पहिला, अहिले चाहिँ छैन। यहाँबाट अब उँधो जाँदैछौँ फेरि हामी। ल गाइस, अहिले भने हामी रोडमा झरिसकेको छौँ भर्खर यो पाखाबाट झरेको। अनि यहाँ रोड रहेछ है, यो चाहिँ हाम्रो मलितेनी भन्दो रहेछ। ऊ पर पर घर देख्नुहुँदैछ, यो घर आउने गएको रोड रहेछ। अनि यहाँ चाहिँ माछाको हात्तीहरूको ए यहाँ पारी चाहिँ मलितेनी भन्दो रहेछ। ऊ घरलेटार हाम्रो गाउँमा कति माथि देख्छ यो गाउँ, तर यहाँबाट यति लेभलमा रहेछ, यति हाईमा छ अझै पनि। हामी गाउँमा आइसकेको छौँ हात्तीहरूको बिङमा। हात्तीहरूको ए तपाईँहरूलाई काटेर हामी चिसो पानीबाट पसेको, उता लरिन देख्ने जग्गा त्यो सबै घुमेर उता माथि माथि नाम त मैले बिर्सिगएँ, अघि चाहिँ मैले भनेको थिएँ, त्यो जग्गाहरू सबै घुमेर फाइनली हाम्रो गाउँमा आइसकेको छौँ है। घाम मस्त आँट्यो, कस्तो हिँडाइ भयो आज, यत्तिको हिँडाइ त कहिले पनि भएको थिएन। सधैँ माथिबाट जाउँ। सो त्यही हो गाइस, आजको भ्लग यतिमै राख्दै नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै अहिले भ्लग यतिमै राख्न चाहन्छु। यहाँ आइपुगिसकेको छु देमाघरमा। सो आजको भ्लग यति नै हो guys. So bye bye everyone, take care and do subscribe. Bye bye guys.